आस्था म्याम चाहिँ एकदम राम्रो मनको मान्छे हुनुहुन्छ, जे साँचो हो त्यही बोल्नुहुन्छ।
गरे होला नि, अघिदेखि गरिराख्नु भएको थियो होइन?
म्यामले यो इन्टरभ्यू हेर्नुहुन्छ नि, you're fearless woman हुन्छ नि होइन, don't let yourself down हुन्छ कहिले पनि हुन्छ होइन, you're amazing as always होइन।
हुँदैन ला, कसैले चोर्देला कि कसैले कोर्देला कि भन्ने हुन्छ, नर्मली मान्छेलाई हुन्छ नयाँ गाडी हुँदाखेरि।
अब पेपर पाएको छैन, गाडी नाम भएको छैन, अनि कसरी कुदाउने त बाटोमा?
छुट्टा छुट्टै किन?
कसरी अब उहाँहरूको कार्यक्रमै छुट्टै छ, अब हाम्रो कार्यक्रम छुट्टै छ। अब मेरो टोली, अब मसँग कार्यक्रम गर्ने सोल साङ्गीतिक साँझको पहिला कि त एडै नगर्नु पर्थ्यो होइन, त्यो ग्रुपमा सामेलै नगर्नु पर्थ्यो बरु। अब मलाई थाहा नै हुँदैन थियो नि त त्यति भएपछि त।
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँको पहिलो विदेश भ्रमण भोइस अफ नेपाल घोषणा भइसकेपछि सो कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु।
ओके, र आज चाहिँ तपाईँ कोरियाको लागि प्रस्थान गर्दै हुनुहुन्छ, कार्यक्रमको लागि शुभकामना। अब सुरुमा चाहिँ म चाहिँ तपाईँलाई आस्थाजीको क्वेसन नै गर्न रुचाउँछु, किनभने तपाईँ पनि the voice of नेपालको एउटा चाहिँ टिम मेम्बर, अहिले उहाँको एउटा चाहिँ नि चर्चा परिचर्चासँगै विवाद पनि छ होइन?
हजुर हजुर।
यो प्रकरणमा तपाईँको आधिकारिक केही भनाइहरू छ?
आस्था म्यामको जस मैले पनि हेरेको थिएँ, सबैले भन्नुहुँदै थियो त्यो बारेमा, तर अब खास कुरा चाहिँ हामीलाई थाहा हुँदैन।
हजुर,
हामीले पनि त्यो म्यामको लाइभ र न्युज हेरेर थाहा भएको कुराहरू हो। अब तर मलाई लाग्छ आस्था म्याम जस मैले उहाँलाई चिनेँ सोभरि एकदम राम्रो हुनुहुन्छ, जे मनमा हुनुहुन्छ त्यही भन्नुहुन्छ उहाँले। मलाई चाहिँ उहाँ एकदम मनपर्छ। अब त्यो भित्री कुरा चाहिँ के हो मलाई थाहा भएन, तर I think Aastha ma'am चाहिँ एकदम राम्रो मनको मान्छे हुनुहुन्छ, जे साँचो हो त्यही बोल्नुहुन्छ।
ओके, एउटा कलाकारलाई केही विषयहरू राखेकै भरमा चाहिँ धरपकड गर्नु चाहिँ राम्रो हो कि होइन? अभिव्यक्ति स्वतन्त्रताको कुरालाई त्यहाँ जोड्दाखेरि के लाग्छ यहाँलाई चाहिँ?
त्यो त मलाई थाहा छैन, त्यो विषयमा त म अलिक
हजुर हजुर, यो the voice of नेपालको छ। हजुर, the voice of नेपालको।
हैसियत नेपालको होइन, तपाईँले टिटोबाट उ गर्नुभयो
हजुर हजुर, त्यो अरू साथीहरूले गरे होला नि, अघिदेखि गरिराख्नु भएको थियो होइन?
होइन, तपाईँ एकचोटि होइन, त्यहाँ हामीलाई चाहिँ केही जानकारी छैन, एकचोटि तपाईँले।
फेरि अर्को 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 काण्ड होला फेरि अर्को।
डर चाहिँ डर लाग्दैछ। हजुर सर, प्लिज आइदिनु न, प्लिज आइदिनु न, दुईजना आइदिनु न, तपाईँ नआउने, आइदिनु न, तपाईँ आउनुपर्छ आजको दिनमा। ओके, के भन्दै हुनुहुन्थ्यो रामजी? ओके, जुन एउटा उहाँमाथि एउटा धरपकडको कुराहरू भइरहेछ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ? तपाईँको एकदम व्यक्तिगत विचार पनि हुनसक्छ अथवा एउटा चाहिँ नि कलाकारको हिसाबले पनि।
अब त्यो विषयमा त अलिक ज्ञान छैन, कानुनी हिसाबमा के हो, अब त्यो भएको खास के हो, अब यसबारेमा त म अलिक सानै छु भन्नु केही भन्नै सक्दिनँ, अब त्यो बारेमा मलाई थाहै छैन।
हजुर, जे होस् उहाँ एउटा राम्रो मान्छे हो भन्ने मात्रै हो तपाईँको बुझाइ चाहिँ।
आस्था म्याम चाहिँ एकदम अब आरिफ दाइलाई पनि थाहा छँदैछ, हामी सँगै भोइसमा रिलेटेड थियौँ।
हजुर,
म्याम एकदम मलाई चाहिँ मैले चिनेकोसम्म उहाँ एकदम सफा मनको हुनुहुन्छ।
ओके आरिफजी, अब तपाईँ कोच आस्थाको चाहिँ नि टिममा हुनुहुन्थ्यो, सो उहाँको अहिले एउटा चाहिँ नि दुःखद समाचार पनि छ, यो विषयमा व्यक्तिगत रूपमा तपाईँको टिप्पणी के छ?
हजुर। ए दाइ, अब एक्ज्याक्टली अब मान्छे अब खै मलाई एक्ज्याक्टली न्युज त थाहा छैन होइन, जस मैले सुनेको चाहिँ एयरपोर्टमा जाँदाखेरि के भयो अरे होइन, अहिले हल्का प्रब्लम भएको रहेछ, अनि खास पुलिस केस जस्तो के के भएको रहेछ होइन।
हजुर,
अब मेन कुरा चाहिँ अब म्याम जस जाँदाखेरि त रसमा अब खै के भयो हुन्छ, त्यो भिडियोमा पनि खासै बुझिँदैन नि त, अब त्यो बोलेको के सुनिँदैन नि त, एक्ज्याक्टली थाहा छैन। म्याम भेट्न नि पाएको छैन, मलाई भेट्न मन लागिरहेको छ हुन्छ, सिन्स because यस्तो भइरहेछ हुन्छ नि, भेटेर कुरा गरौँ भन्ने मन लागिरहेछ मलाई चाहिँ होइन, भेट्न पाएको छैन। अब जस्तै अब उहाँ पनि टुरमा व्यस्त हुनुहुन्छ, हामी टुरमा व्यस्त छ होइन, भेटेर कुरा गर्न पाएँ मजाले थाहा हुन्थ्यो एक्ज्याक्ट केस चाहिँ होइन, त्यही हो।
मेसेन्जरमा के कुराकानी गर्नुभएको छैन यहाँले?
छैन, I try to contact her होइन, तर लाइक उहाँको व्यस्तताको कारण चाहिँ मेबी कुरा हुन पाइरहेको छैन अहिले।
भनेपछि यो केसलाई चाहिँ तपाईँले त्यति गहन ढङ्गले अध्ययन गर्नुभएको छैन अथवा गहिराइमा गएर बुझ्नु चाहिँ भएको छैन?
हजुर, मजाले बुझ्न पाएको छैन। मेन कुरा यस्तो नि त, अब मिडियाहरूबाट धेरै कुरा आउँछ, कसले के भन्छ कसले के भन्छ, अरूको कानबाट सुन्दाखेरि होइन अनेक कुरा हुन्छ, सिधै म्यामबाट थाहा हुन पाए चाहिँ होइन, के भएको म्याम भनेर बुझ्न पाए चाहिँ हुन्थ्यो, because probably हुन्छ उहाँलाई पनि कुरा गर्नु मन लागिरह होला आफ्नो होइन निकट मान्छेहरूसँग होइन, अब त्यही हो, कुरा गर्न पायो भने धेरै कुरा थाहा हुन्थ्यो होला।
जे भए पनि अहिले उहाँ अलिकति विक्षिप्त अवस्थामा पक्कै पनि हुनुहुन्छ होला।
राइट।
यो बेलामा तपाईँहरूले अलिकति सपोर्टिभ खालको केही मेसेजहरू दिनुभयो भने राम्रो हुन्थ्यो कि भन्ने अरू कलाकारको पनि भनाइ छ।
लाइक अब म्यामलाई भन्नुपर्दा इफ म्यामले यो इन्टरभ्यू हेर्नुहुन्छ नि, you're fearless woman हुन्छ नि होइन, don't let yourself down हुन्छ कहिले पनि हुन्छ होइन, you're amazing as always होइन, अनि के भन्छ राम्रो हुन्छ ma'am, like don't lose hope हुन्छ, केही पनि हुँदैन।
दुरेसले भनेपछि हामी पनि छिर्नुपर्छ बिच बिचमा, म उता सबै मिलाउँदै थिएँ।
एक्ज्याक्टली त्यही।
ओके हजुर, मैले चाहिँ खासमा जस्तो आस्था म्यामको विषयमा तपाईँले अरू ठाउँहरूमा पनि अभिव्यक्ति राखिराख्नु भएको छ।
आस्था तिम्रो कोच, आरिफको कोच।
I said
अब आरिफ दाइ उत्रिनुपर्छ मैदानमा।
एउटा कलाकारलाई अभिव्यक्ति दिएकै आधारमा चाहिँ धरपकड गर्ने जुन स्थिति भइराखेको छ त्यसमा चाहिँ अरू कलाकारहरूले सपोर्ट गर्नुपर्छ अथवा भोइसले पनि आधिकारिक रूपमा बोल्नुपर्छ भनेर कतिपयले भन्ने गरेका छन्, तपाईँ के भन्नुहुन्छ भाइ?
अब आस्थासँग डाइरेक्टली हाम्रो कुरा भएको छैन, किनभने त्यो दिन आस्था भन्दा केही क्षणपछि चाहिँ हामी पनि पूर्वतिरै गएको थियौँ होइन, सिक्किमै गयौँ, तर उता भेट्न पाएको छैन।
Sikkim पाएन।
अब आस्थासँग पर्सनली भेटिसकेपछि उसको कुरा बुझिसकेपछि के भएको थियो भन्ने कुरा त अब हामीले उसलाई नभेटिकन रिभ्यू गर्न मिलेन। तर पनि अब उसको भिडियो हेरेर र त्यसै गरी अब यहाँको सीसीटीभी फुटेज जुन आउट भएको छ त्यो भिडियो हेरेर विभिन्न कलाकारहरूले वा विभिन्न व्यक्तिहरूले आफ्नै हिसाबले एनालाइसिस गर्नुभएको छ। अब कसैलाई यो कुरा राम्रो लागे पनि हुनसक्छ, कसैलाई नराम्रो लागे पनि हुनसक्छ। उहाँहरूले आफ्नो भ्यू अब सोसल साइट मार्फत मजाले हालि नै राख्नुभएको छ। र कतिपय कुरामा अब आस्था भोइसको एउटा टिम मेम्बर भएको गर्दाखेरि हामीले भोइसको पेजबाट पनि अलिकति आस्थालाई सपोर्टिङ कुराहरू नै हामीले चाहिँ सेयर गरिरहेछौँ।
जस्तो अब रामजी, तपाईँले अब पुरस्कारहरू सबै पाइसक्नुभयो, कहिलेकाहीँ त्यो पनि सोध्नुपर्ने हुन्छ होइन?
हजुर हजुर,
हजुर,
गाडी कोरिसक्यो भने होइन?
होइन कोरेको छैन, कुदाएकै छैन, कसरी कोर्ने?
ओके, म चाहिँ रामलाई सोध्नु मन लाग्यो, अब गाडी चलाउन सक्दिनँ, सिकेको छैन, टेन्सन छ, गाडी लगेर राख्दाखेरि त्यो राति सुत्दाखेरि टेन्सन हुँदैन ला, कसैले चोर्देला कि कसैले कोर्देला कि भन्ने हुन्छ नर्मली मान्छेलाई हुन्छ नयाँ गाडी हुँदाखेरि
अब पेपर पाएको छैन, गाडी नाम भएको छैन, अनि कसरी कुदाउने त बाटोमा? अब त्यो पाएपछि चाहिँ बाहिर निकाल्नुपर्छ जस्तो छ।
बाटोमा निकाल्नुहुन्छ त्यसपछि लाइसेन्स सँगसँगै त्यो पनि हुन्छ।
हजुर हजुर।
होइन। तर लाइसेन्स चाहिँ पर्फेक्टली ट्रेनिङ भइसकेपछि मात्रै चाहिँ कुदाउनु पर्छ त्यो चाहिँ
ओके, जस्तो अब सुशील दाई, एउटा विकासको सन्दर्भमा आएको कन्ट्रोभर्सी भनौँ अथवा यसलाई तपाईँले तपाईँको आफ्नै भाषामा मिसअन्डरस्ट्यान्डिङ पनि भन्नुभएको छ, जस्तो अब हजुर
होइन। यस्तो विकासको केसमा चाहिँ कस्तो भएको थियो भने त्यही मैले भने मिसअन्डरस्ट्यान्डिङ चाहिँ फेसबुकको त्यो मेसेन्जर ग्रुपबाट चाहिँ उसलाई हटाएको। अब जस्तै प्लानिङ चाहिँ कस्तो थियो भने हाम्रो अब विदेशका थुप्रै आयोजकहरू मेरो साथीहरू छ, किनभने वर्षौँदेखि नै हामीले सँगै काम गरिरहेको छौँ होइन। अनि फर्स्ट ट्रिपमा चाहिँ विकास र सनिस मेलमा, फिमेलमा याङ्की र अन्जु थियो। अनि सेकेन्ड ट्रिपमा चाहिँ आरिफ र विकास र हाम्रो भोइसको टप 12 मध्येको अर्को दुईजना फिमेल राख्ने हाम्रो प्लानिङ थियो। तर यो चाहिँ फेरि अस्तिको प्रेस मिट भोइसले कहिले गरेको होइन, त्यो प्रेस मिट मिसअन्डरस्ट्यान्डिङ के भने भोइसले प्रेस मिट गरेर चाहिँ विकासलाई चाहिँ वर्ल्ड टुरमा नलाने भन्ने मेसेज चाहिँ गयो। धेरै ठाउँमा इभेन्टहरू हुन्छ, कोही अर्गनाइजरले चाहिँ हामी प्रेस मिट गर्न रुचाउँछौँ भन्नुहुन्छ, हामीले प्रेससँग कोअर्डिनेट गरिदिन्छौँ, उहाँहरूले नै आफूले नै कोअर्डिनेट गरेर प्रेस मिट गर्नुहुन्छ। अस्तिको प्रेस मिट चाहिँ ब्लुबर्ड इन्टरनेसनल इभेन्ट्स जसले चाहिँ युके युरोपमा प्रोग्राम गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ गरेको प्रोग्राम हो। र उहाँहरूले गर्दा चाहिँ हामी चाहिँ यति चारजना लैजान्छौँ, त्यसपछि अर्को इभेन्ट कम्पनीले चाहिँ बाँकी रहेको जुन हामीले चारजना दिन्छौँ उहाँहरूलाई चाहिँ लैजाने भन्ने प्लानिङ थियो। तर यही कुरा चाहिँ त्यो ग्रुपबाट हटायो भन्ने कुरालाई चाहिँ वर्ल्ड टुरबाटै हटायो भन्ने कुरा हो। वर्ल्ड टुरबाट त कहाँबाट त्यो चाहिँ अलिकति नेगेटिभ मेसेज चाहिँ मान्छेले चाहिँ पब्लिकले चाहिँ त्यो बुझ्नुभयो।
गलत समाचार हो भनेपछि
जस्तै वर्ल्ड टुरमा भनेपछि अब अस्ति भर्खर हामी सिक्किम सकाएर आयौँ, आज फेरि कोरिया जाँदैछौँ, उताबाट आइसकेपछि फेरि दुबईमा छ, तर सिङ्गापुरमा चाहिँ विकास छैन।
दुबई
सिङ्गापुरमा चाहिँ राम, याङ्की, अन्जु तिनजनामा छ, त्यसमा टप 4को छैन, हङकङकोमा चाहिँ छैन, हङकङकोमा चाहिँ छैन।
तर जस्तो विकासलाई अलिकति कम्पेरिटिभली अरू चाहिँ कन्टेस्टेन्टहरूभन्दा प्रायोरिटीको लिस्टमा चाहिँ कम राखिएको हो कि भन्ने त त्यो आम रूपमा बुझाइ चाहिँ छ नि फेरि।
होइन, यस्तो भोइसको फर्मेटै यो हो। तपाईँले फिनाले हेर्नुभयो, चारजना टप 4 हुनुहुन्थ्यो, त्यसमा विनर राम लिम्बु भनेपछि हिज the winner सक्यो, र टप 12मा भएको बाँकी अरू सबै हाम्रो लागि बराबर नै हो। अब यसमा विकासलाई छुट्यायो, अब हुन त अब कहिलेकाहीँ हाम्रो रजनी रिदम राई जो चाहिँ टप 12मै बाहिरिनु भयो, उहाँले पनि कम्प्लेन गर्नुहुन्छ, खोइ दाइ प्रोग्राम भयो भने हामीलाई भन्नु न। अब उहाँहरू हाम्रो कन्ट्र्याक्टमा हुनुहुन्छ, हामीले त जति सक्यौँ उहाँहरूलाई बढीभन्दा बढी चाहिँ सोहरू हामीलाई उहाँहरूलाई दिन पाए हुन्छ, मतलब मिलाइदिन पाए हुन्छ।
भनेपछि विकासजी नेक्स्ट फेजमा चाहिँ पर्ने चान्सेसहरू छ।
होइन, अब नेक्स्ट फेजमा भन्दा पनि यो कन्ट्रोभर्सीले गर्दा चाहिँ हाम्रो उताको अरू आयोजकसँग पनि कुरा भयो। अब पब्लिकले अब सबैलाई इन्डिभिजुअली बुझाउन गाह्रो हुन्छ, तर मलाई जहाँसम्म लाग्छ यो टुरमा विकास, आरिफ सबैसँगै हुन्छ जस्तो लाग्छ। अब दुईवटा इभेन्ट नभइकन एउटै इभेन्ट मर्ज गरेर लैजाने कि भन्ने पनि हाम्रो प्लानिङ भइरहेको छ, र मोस्ट प्रोबेबली एक दुई दिनभित्र यो कुरा चाहिँ फाइनल हुन्छ।
Okay, thank you so much for your precious time, all the best. यहाँहरूको जर्नी एकदमै राम्रो होस् र राम्रो कार्यक्रम गर्नुहोस् र भोइसको जुन एउटा नाम छ त्यसलाई डेफिनेटली तपाईँहरूले कायम गर्नुहुनेछ।
यस यस, last song कुर्ने रामको यो मन त मेरो नेपाली
Thank you so much for your time.
नेपाली हो।
हो। Yes, thank you.
Thank you very much. Voice of नेपालका फाइनलिस्ट विकास लिम्बु हुनुहुन्छ। विकासजी स्वागत छ।
धन्यवाद।
हजुर, कुन देशको यात्रामा हुनुहुन्छ?
कोरिया, दक्षिण कोरिया।
हजुर, अलिकति स्याड त हुनुहुन्न नि तपाईँ?
छैन छैन,
ए होइन, त्यो आवाज सानो सुनियो त्यही भएर त्यस्तो फिल भयो होला।
ए होइन,
सो यो जुन भोइसको टिमसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ, उहाँहरू छुट्टै तरिकाले जानुभयो, तपाईँ फेरि एक्लै हुनुहुन्छ, अलिकति बिचरा अवस्था जस्तो देख्नु भएको छ, किन कसरी यस्तो भयो, छुट्टा छुट्टै किन?
कसरी अब उहाँहरूको कार्यक्रमै छुट्टै छ, अब हाम्रो कार्यक्रम छुट्टै छ। अब मेरो टोली, अब मसँग कार्यक्रम गर्ने सोल साङ्गीतिक साँझको यहाँ दिदी दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, अनि उहाँहरूसँगै छु म अहिले। अनि यहाँ सामानहरू मिलाउने भएर चाहिँ म उहाँहरूलाई भेट्नै पाएको छैन।
ओके, भनेपछि तपाईँहरूको प्रोग्राम चाहिँ फरक फरक हो कोरियामा हुने प्रोग्राम।
हजुर हजुर हजुर, फरक फरक छ।
ओके, र the voice of नेपालको टिमले छुट्टै ठाउँमा पर्फर्म गर्दैछ र तपाईँले छुट्टै ठाउँमा पर्फर्म गर्दै हुनुहुन्छ, किन त्यस्तो भयो?
हजुर, त्यो चाहिँ अब कसो भने मेरो टप 8 चलिराख्दाखेरि, भोइसमा टप 8 चलिराख्दाखेरि चाहिँ मेरो चाहिँ प्रोग्राम अगाडि नै फिक्स भइसकेको थियो होइन। अब मेरो मामाहरूले अर्गनाइज गर्नुभएको, मेरो दाईहरू मामाहरू टन्नै हुन्छ त्यहाँ।
ओके
अनि त्यो नेपाल आदिवासी जनजाति महासङ्घ भन्ने उहाँहरूले त्यो चलाइरहनु भएको छ दक्षिण कोरियामा।
ओके,
अनि उहाँहरूले अब यो कार्यक्रम गर्ने भनेपछि अब सिधै मलाई कन्ट्याक्ट आयो, फोन आएको थियो। अनि भान्जा त्यहाँ अब कस्तो के छ होइन भन्नुभयो। अनि अब यहाँ अब टप 8 पुग्यो, अब ठिकै छ, अब बोलाउँदा नि हुन्छ भनेर भने मैले।
हजुर
ठिकै छ त्यसो भए हामी तिमीलाई बोलाउँछु नि त भनेर भन्नुभयो। अनि कोसँग कन्ट्याक्ट गर्नुपर्छ भन्नुभयो उहाँहरूले। अनि भोइसको टिमसँग कन्ट्याक्ट गर्नुपर्छ, सबै उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भने। अनि मैले कन्ट्याक्ट गराइदिएँ। अनि त्यो पछि अनि मेरो फिक्स भएर चाहिँ अनि मेरो चाहिँ 24 तारिक हो फिक्स भएको होइन, उहाँहरूको चाहिँ 25 तारिक भयो क्या। 25 तारिक भएपछि अब 25 तारिकको लागि पनि मलाई सायद उहाँहरूले अब बोलाउनु भएको थियो, त्यो कुरा चाहिँ मलाई थाहा हुँदैन होइन।
हजुर,
अनि उहाँहरूले अब विकासको 24 तारिक छ, अनि 24 तारिक भएपछि ऊ भ्याउँदैन होला, अब रेस्ट गर्नुपर्छ भनेर चाहिँ 25 तारिकको चाहिँ अनि उहाँहरू हुनुहुन्छ।
ओके। जस्तो the voice of नेपालको टिम र तपाईँ बिच जुन एक खालको असमझदारी अथवा एउटा चाहिँ सानो विवाद जो छ, यो अब समाधान भइसकेको हो कि अथवा के हो?
समाधान नै त भइसकेको छैन। अब यो कुरा अब मैले भ्याएको पनि छैन उहाँहरूसँग बसेर कुरा गर्नलाई होइन। यो कोरियाबाट फर्केपछि उहाँहरूसँग एकचोटि राम्ररी बसेर कुरा गर्छु। अनि त्यही हो, अब पहिला जाऊँ अनि आएर चाहिँ अनि अब अहिले अब यस्तो अब रमाइलो माहौलको बेला, अब कार्यक्रम गर्न गएको बेला अब किनकि अब हामी भनेको त अब हरेक मान्छेहरूलाई मनोरञ्जन दिने अब एउटा कलाकार भएपछि अब किन दुःखी हुँदै स्याड हुँदै यो कुरा झिकेर जाने भनेर अहिले यो कुरालाई मैले त्यतिकै थातिरहेको छु। अब आएर चाहिँ उहाँहरूसँग एकचोटि बसेरै कुरा गर्छु भन्ने सोच।
जस्तो सुशील दाईसँग हामीले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ मात्रै हो, विकासलाई हटाइएको होइन, खालि त्यो फेसबुकको मेसेन्जर ग्रुपबाट मात्रै हटाइएको हो भनेर भन्नुभयो। खास कुरो चाहिँ के हो?
अब खास अब किन हटाउनु पर्थ्यो, पहिला कि त एडै नगर्नु पर्थ्यो होइन, त्यो ग्रुपमा सामेलै नगर्नु पर्थ्यो बरु। अब मलाई थाहा नै हुँदैन थियो नि त त्यति भएपछि त। सुरुमा चाहिँ अब एड भयो, ग्रुप पनि बन्यो, अनि पछि गएर चाहिँ अब रिमुभ गराइयो। त्यो पछि अब एक्कासी प्रेस मिट भएछ, मलाई केही थाहा थिएन त्यो बारेमा होइन। त्यही हो, अब मैले भनिहालेँ नि पहिला पनि होइन। अनि त्यही हो चित्त नबुझाइ कुरो। अनि त्यो पछि अब आरिफ दाई पनि हुनुहुन्न अरे युकेतिर, तर आरिफ दाई त हुनुहुन्छ नि त त्यहाँ उसमा प्रेस मिटमा, मलाई त बोलाइयो तर मलाई चाहिँ किन बोलाइएन त होइन।
हजुर,
त्यही कुराले चाहिँ अब मनमा अलिकति खड्केको थियो। त्यही कुराहरू अब जे होस् मेरो चित्त नबुझाइ थियो, चित्त नबुझ्दा त अब बोल्न त पाइहाल्छु भनेर चाहिँ अब त्यही कुराहरू निक्ल्यो बाहिर भनौँ।
ओके। जस्तो तर अब तपाईँ अरू कन्ट्रीहरूमा त समावेश हुने भन्ने कुराहरू आएको छ, जस्तो युकेमा फेरि तपाईँ चाहिँ टुरमा सहभागी हुने भन्ने कुरा आएको छ, त्यसकारण तपाईँले अब चित्त दुखाउनु पर्ने कुरा त छैन नि होइन, बिस्तारै के हो
त्यही अब त्यो कुरामा चाहिँ कस्तो भने अब त्योभन्दा अगाडि म अब चुपचाप म त्यतिकै बसिरहेको भए पहिला अब हङकङमा नि म परिनँ, किनकि पहिला पनि हङकङमा भन्नुहुन्थ्यो टप 8 हुँदाखेरि अब टप 4ले चाहिँ फाइनलिस्टले चाहिँ अब कोरिया हङकङमा पर्फर्म गर्दैछ यति यति तारिक भनेर भनिसकेपछि अब कोरिया हङकङमा पनि म परिनँ होइन। त्यो कुराले मैले हुन्छ सर ठिकै छ पछिको दिनमा जान्छु नि भनेर बसेँ। अब फेरि म त्यो कुरा पनि परिनँ। अब टप 4 भइसकेपछि अब डिमान्ड छैन भन्नुभयो, अब टप 4 त त्यसै हुँदैन नि त होइन। अब मान्छेहरूले नचाहिएको भए नरुचाइएको भए उहाँहरूले जनतालाई छोडिदिनु भएको, उहाँहरूले पुऱ्याएको होइन नि त, जनताले पुऱ्याउनु भएको नि त त्यहाँसम्म होइन। अनि त्यो कुराले चाहिँ मलाई चित्त दुखेको थियो खासमा होइन।
तपाईँको पर्टिकुलर ठ्याक्कै माग चाहिँ राम, विकास र आरिफ, माफ गर्नु होला, राम, आरिफ र सनिस जहाँ जहाँ जानुपर्छ म पनि त्यहाँ पुग्नै पर्छ भन्ने हो।
अनि त्यो चाहिँ हो। अब टप 4 भइसकेपछि अब उहाँहरूले अर्गनाइजरले अब बोलाएन तिमीलाई अर्गनाइजरले भन्नुहुन्छ, त्यो त नियम बनाउनु त उहाँहरूले अब के भन्ने मैले अब उहाँहरूले नि अब मलाई लान चाहनुहुन्न भने त अब मलाई कसरी लानु पठाउनुहुन्छ अरे। त्यो कुरा मैले अब बाहिर मिडियामा बोलिसकेपछि चाहिँ अब मलाई समावेश गराउने कुरा भयो नि त। म नबोली बसेको भए त सायद म अब त्यतै कुजेर म त्यहीँ बसिरहेको हुन्थेँ होला सायद।
ओके, अल the best तपाईँलाई र शुभ यात्रा पनि भन्न चाहन्छौँ। राम्रो कार्यक्रम गरेर आउनु होला। धन्यवाद छ।
हुन्छ, thank you.
Thank you.